नमस्कार। बडा दशैं 2082 को उपलक्ष्यमा समस्त आदरणीय श्रोताहरूमा हार्दिक मंगलमय शुभकामना।
नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाको प्रस्तुति दिगो पर्यटन प्रवर्धन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक महिनाको पहिलो र तेस्रो बुधबार बिहान यसै बेला पाक्षिक रूपमा प्रसारण हुँदै आइरहेको छ। दिगो पर्यटन कार्यक्रम रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका 36वटा एफएम रिले स्टेशन 98, 100 र 103 मेगाहर्जबाट एकैसाथ सुन्न सकिन्छ भने psbnepal.gov.np, radionepal.gov.np, radio नेपालको मोबाइल एप र फेसबुक पेज मार्फत संसारभर सुन्न सक्नुहुनेछ। यो छैठौं श्रृङ्खला हो।
गएको भदौ 23 र 24 गते नयाँ पुस्ताले गरेको आन्दोलनका क्रममा पर्यटन क्षेत्रमा क्षति भए पनि सरकारले नीतिगत सहजीकरण गर्दै निजी क्षेत्रसँग सहकार्य गर्दै पर्यटन क्षेत्रलाई लयमा फर्काउने योजनाका साथ अघि बढेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव गोकर्ण प्रसाद उपाध्यायले बताउनु भएको छ। उहाँसँग गरिएको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेका अनुसार जेनजी आन्दोलन पश्चात पर्यटकीय राजधानी पोखराको पर्यटन क्षेत्र फेरि बिस्तारै लयमा फर्कन थालेको छ र होटल संघ नेपालका अध्यक्ष विनायक शाहले जेनजी आन्दोलनका क्रममा करिब 25 अर्ब बराबरको क्षति भए पनि वर्तमान सरकारसँग समन्वय गर्दै पर्यटन पुनरुत्थान गर्न दह्रो मनोबलका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज यिनै भनाइसँगै दिगो पर्यटन कार्यक्रममा उपस्थित भएका छौँ।
नयाँ पुस्ताले गरेको आन्दोलनका क्रममा पर्यटन क्षेत्रमा क्षति भए पनि सरकारले नीतिगत सहजीकरण गर्दै निजी क्षेत्रसँग सहकार्य गर्दै पर्यटन क्षेत्रलाई लयमा फर्काउने योजनाका साथ अघि बढेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव गोकर्ण प्रसाद उपाध्यायले बताउनु भएको छ। कार्यक्रममा कुरा गर्दै उपाध्याय भन्नुहुन्छ,
वास्तवमा अहिले अब क्षतिको जुन आन्दोलन भयो, जेनजी विरोध प्रदर्शन भयो, त्यो प्रदर्शनको क्रममा भएको क्षतिको एकिन आकलन विवरण त अहिलेसम्म आइसकेको छैन। त्यसको विवरण सङ्कलन भइरहेको छ, चाँडै नै त्यो बाहिर आउला पनि, सार्वजनिक होला पनि। तर अर्बौंको क्षति चाहिँ भएको हामीले देखिसकेका छौँ होइन। यो जुन क्षति छ, यो क्षतिबाट अब पुनर्स्थापित हुनको लागि, पुरानै लयमा फर्किनको लागि वास्तवमा अहिले चुनौतीको रूपमा पनि देखिएको छ। खास गरी मन्त्रालयले अब नीतिगत रूपमा सहजीकरण गर्ने र त्यसै गरी प्रदेशहरूसँग समन्वय गर्ने, निजी क्षेत्रलाई हामीले छुटाउनै भएन, किनभने निजी क्षेत्र चाहिँ यसको निकै महत्त्वपूर्ण सेक्टरको रूपमा रहेको छ होइन। होटल व्यवसाय होस्, चाहे अन्य ऱ्याफ्टिङदेखि लिएर अन्य थुप्रै सेक्टरहरूमा चाहिँ निजी क्षेत्रको लगानी रहेको छ, चाहे त्यो केबल कार होस्, चाहे अन्य विभिन्न एक्टिभिटीहरूमा त्यो लगानी रहेको छ। त्यो निजी क्षेत्रको त्यो लगानीलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्ने देखिएको छ। त्यो लगानी चाहिँ खेर जाने अवस्था नआओस्, भोलिका दिनमा हामी सुरक्षित छौँ भन्ने किसिमको वातावरण चाहिँ मन्त्रालयले नीतिगत रूपमा चाहिँ भूमिका खेलेर चाहिँ त्यो बनाइदिनु पर्नेछ होइन। अहिले अब हामी सार्वजनिक निजी साझेदारीका कुराहरू गरिरहेका छौँ, त्यसलाई चाहिँ अझ प्रमोट गरेर लैजानुपर्ने हुन्छ र सबै क्षेत्रको समन्वयमा, सबै क्षेत्रको चाहिँ सहकार्यमा चाहिँ यो क्षेत्रलाई पुनः पुरानो लयभन्दा पनि अझ राम्रो अवस्थामा हामीले फर्काउनु पर्नेछ। र त्यसका साथसाथै अन्य मनोबल बढाउनका लागि गर्नुपर्ने कुराहरू, नीतिगत सहजीकरण गरिदिनुपर्ने कुराहरू, उहाँहरूका गुनासाहरूको सुनवाई गरिदिनुपर्ने कुराहरू, उहाँलाई लगानी गर्नका लागि त्यो लगानीलाई सुरक्षित गरिदिने वातावरण बनाइदिनका लागि, चाहे त्यो सुरक्षाको हिसाबले होइन, सेक्युरिटीको हिसाबले होस्, चाहे अन्य हिसाबले होस् होइन, करका कुराहरूमा सहजीकरण गर्ने कुराहरू, उहाँहरूलाई चाहिँ व्यवसाय दर्ता गर्नेदेखि लिएर सञ्चालन गर्नमा चाहिँ आवश्यक सहजीकरण गर्ने विषयहरू, वा अन्तर्राष्ट्रिय क्षेत्रबाट होइन इन्टरनेसनल लगानीहरू भित्र्याउने कुराहरू, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई चाहिँ नेपालमा भित्र्याउने विषयहरू होइन। त्यसका साथसाथै अब केन्द्रमा मात्र होइन, स्थानीय स्तरसम्म पनि निजी क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने गरी हामीले तिनै तहको सरकारले उहाँहरूलाई मनोबल बढ्ने गरी काम गर्नुपर्छ र त्यसमा चाहिँ पर्यटन मन्त्रालयले विगतदेखि नै प्रयासहरू गरिरहेको छ र अबको अवस्थामा यसलाई झन बढाउनु पर्ने देखिएको छ।
अब जेनजी आन्दोलनसँगै नेपालमा अन्तरिम सरकार पनि गठन भइसकेको अवस्था छ र देश एक प्रकारले अब लयमा फर्किँदैछ भन्ने सन्देश दिन र खास गरेर विदेशी पर्यटकहरूलाई नेपाल सुरक्षित छ भन्नका लागि प्रचार प्रसार लगायतका कार्यक्रमहरू के गर्नुपर्दछ, जस्तो नेपाल पर्यटन बोर्ड लगायतका अन्य निजी संस्थासँग मिलेर यो प्रचार प्रसार र प्रवर्धनका कार्यक्रमहरू कसरी अगाडि बढाउनु पर्ला?
निजी क्षेत्र जुन छ हैन, पर्यटन क्षेत्रको चाहिँ महत्त्वपूर्ण साझेदार स्टेक होल्डर निजी क्षेत्र हो। निजी क्षेत्र लगायत यसमा सबै निकायहरूले, सबै क्षेत्रहरूले, सरोकारवाला सबैले चाहिँ पर्यटन क्षेत्रको प्रवर्धनको लागि नेपालमा चाहिँ अहिले पर्यटन क्षेत्रको अवस्था राम्रो छ, यो सुध्रिएको छ, अप्ठ्यारो छैन भन्ने किसिमको सन्देश दिनका लागि चाहिँ विदेशमा रहेका जति पनि अब नेपाली दूतावास लगायत हैन एनआरएनहरू रहेका छन्, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपालको बारेमा म्यासेज दिनुपर्छ, हामी सुरक्षित छौँ भन्ने। त्यो म्यासेज दिनका लागि चाहिँ हामीले सुरक्षित भएको अनुभूति पनि दिनुपर्ने हुन्छ, म्यासेजले मात्रै हुँदैन। त्यसका लागि चाहिँ सेक्युरिटीको अवस्थामा सुधार गर्ने, त्यसै गरी पर्यटनका लागि चाहिँ आवश्यक पर्ने पूर्वाधारहरूदेखि लिएर होइन उहाँहरूको बसोबासको, उहाँहरूको रेस्क्युको कुराहरू होइन, इभन पर्वतारोहणको क्रममा गरिने रेस्क्युहरू होस् चाहे अन्य होइन अवस्थामा गरिने रेस्क्युहरू हुन्, त्यो रेस्क्युलाई चाहिँ एकदम राम्रो बनाउने लगायत हामीले चाहिँ जस्तो विगतमा पनि पर्यटन दूतहरू मार्फत चाहिँ यहाँको सन्देशहरू बाहिर होइन पुर्याइरहेका थियौँ, त्यो गर्ने काम, त्यसरी प्रवर्धन गर्ने काम र पर्यटन बोर्ड लगायतबाट नेपाल सरकारका विभिन्न तहका निकायहरूबाट, सरकारी गैर सरकारी निजी क्षेत्रका निकायहरूबाट चाहिँ यसको प्रचार प्रसार गर्नुपर्ने चाहिँ हामीले देखेका छौँ।
हजुर, सँगसँगै जस्तो यो पर्यटन प्रवर्धनमा सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुन्छ, विशेष गरेर अन्तर्राष्ट्रिय पर्यटकहरूलाई जस्तो अङ्ग्रेजी भाषामा प्रचार प्रसारका कार्यक्रम र आन्तरिक पर्यटकका लागि हाम्रो आफ्नै भाषामा पर्यटन प्रवर्धन गर्ने अथवा त्यस किसिमको सचेतना जगाउने कार्यक्रम गर्नु कतिको आवश्यक देख्नुहुन्छ?
पक्कै पनि ल्याङ्ग्वेज भनेको अहिलेको विश्वमा होइन महत्त्वपूर्ण सन्देशको चाहिँ महत्त्वपूर्ण माध्यम हो र विभिन्न अन्तर्राष्ट्रिय भाषाहरूमा हामीले प्रचार प्रसार गर्ने, त्यसका लागि चाहिँ मैले अघि पनि भने हाम्रो दूतावासहरूलाई चाहिँ परिचालन गर्ने, हाम्रा एनआरएनहरूलाई परिचालन गर्ने, त्यहाँ रहेका विभिन्न समूहहरूलाई परिचालन गर्नुपर्छ। भाषाको महत्त्वपूर्ण भूमिका हुन्छ। खास गरी अहिले अब हामीले जुन जुन मुलुकहरूबाट बढी सङ्ख्यामा नेपालमा पर्यटकहरू भित्रिरहेका छन् त्यो ट्रेन्डलाई हेरेर त्यो ट्रेन्ड अनुसार पनि हामीले त्यो देशका भाषाहरूमा पनि हामीले त्यहाँ त्यो देशमा गएर कार्यक्रमहरू गर्ने, त्यसका लागि चाहिँ निजी क्षेत्रले होस् चाहे त्यो अब हामीले पर्यटन बोर्ड मार्फत, नेपाल पर्यटन बोर्ड मार्फत पनि यी कामहरू विगतदेखि पनि हुँदै आएका छन्, यो अझ बढाउनु पर्ने चाहिँ महसुस भएको छ अहिले।
यसैगरी नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेले जेनजी आन्दोलन पश्चात चाडपर्वसँगै पर्यटकीय राजधानी पोखराको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्कन थालेको बताउनु भएको छ।
अब पोखरा नेपाल सरकारले पनि अहिले पछिल्लो समयमा पर्यटनको राजधानी भनेर घोषणा गरिसके पश्चात पर्यटनमा चाहिँ यो पोखराको छुट्टै पहिचान छ। यो चाहिँ अब विदेशीहरूले चाहिँ यसलाई सेन्टर अफ अट्र्याक्सन अथवा starting point to the Annapurna base camp भनौँ अथवा अन्नपूर्ण रिजनको स्टार्टिङ पोइन्टको रूपमा लिइरहने र धेरै आम पर्यटक डोमेस्टिक ट्राभलर्सहरूले पनि उनीहरूको फर्स्ट चोइस अफ डेस्टिनेसन भए हुँदाखेरिमा पोखराको पर्यटन चलायमान छन चाहिँ छ। तर अलिकति अलि अगाडिको जेनजीवाला आन्दोलन पश्चात चाहिँ हल्का सुस्ताएको जस्तो भएको छ, तर बिस्तारै बिस्तारै दसैँको माहौल पनि भएको, फेरि अब लामो होली छुट्टी पनि भएको हुँदाखेरिमा फेरि आन्तरिक पर्यटकहरू बाह्य पर्यटकहरूको फेरि बिस्तारै बिस्तारै चलायमान जस्तो चाहिँ भइरहेछ, चहलपहल भइरहेछ।
जेनजी आन्दोलनले पोखराको पर्यटन क्षेत्रमा भएको क्षति र पुनरुत्थानका लागि भइरहेका प्रयासका बारेमा लामिछाने भन्नुहुन्छ।
त्यसले चाहिँ हाम्रो सुरुवाती चरणमा अलिकति असर चाहिँ पारेकै हो, अब प्रभाव पनि देखिरहेको छ। मुख्य गरिकन यो विदेशी पर्यटकहरूको आगमन 10% सुरुवाती चरणमा यो आन्दोलनको लगतै एक डेढ हप्ता त झन्डै हाम्रो अराइभल अब एज लो एज 10%सम्म घट्यो। तर यही बिचमा चाहिँ अब नेपाल पर्यटन बोर्ड केन्द्रीय कार्यालय, त्यसरी नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय लगायत हामीले पनि यो विभिन्न पर्यटकीय संस्थाहरूसँग मिलेर अहिले यो टुरिज्म रिभाइभल एक्टिभिटिजहरू गरिरहेको छौँ। बिस्तारै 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 नर्मलमा फर्किन थालेको अवस्था छ। विदेशीहरू मार्फत उहाँहरूलाई चाहिँ हामीले I'm in Nepal now होइन, नेपाल now hashtag गरेर म यतिखेर नेपालमा छु त्यो एउटा पोस्टर समूह फोटो खिचेर उनीहरूको सोसियल मिडियाहरू लगायत मार्फत पनि विभिन्न ठाउँमा कम्युनिकेट गर्ने काम गर्छ। त्यो भनेर चाहिँ बेसिकली कम्तीमा पर्यटन क्षेत्रमा चाहिँ चलायमान चाहिँ धेरै असर परेको छैन है एक्टिभिटिज वाइज भन्ने हिसाबमा चाहिँ हामीले I'm in Nepal पर्यटकहरू आइरहेको छन्, गइरहेको छन्, घुमिरहेको छन्, कोही राफ्टिङ गरिरहेको छन्, कोही ट्रेकिङ गरिरहेको छन्, कोही त्यहाँ सिटीमा घुमिरहेको छन्, होइन होटल गइरहेको छन्, रेस्टुरेन्ट गइरहेको छन् खालको त्यो एक्टिभिटिजहरू चाहिँ नर्मल हिसाबमा चलिरहेको छ भन्ने हिसाबमा त्यो खालको क्याम्पेनिङहरू सुरु गरिरहेको छ।
अब अन्नपूर्ण, लाङटाङ, मनास्लु लगायतका क्षेत्रहरू पनि सुरक्षित हिसाबमा त्यहाँ पर्यटकहरू आइरहेछन्, गइरहेछन्। फर्स्ट ह्यान्ड इन्फर्मेसन सेयर गर्ने काम हामीले गरायौँ, त्यसको पनि पोजिटिभ इम्प्याक्ट परेकै छ भनेदेखिमा चितवनबाट सुरु भएको थियो, चितवनमा पनि गराइयो। अनि अगाडि काठमाडौँको 7वटा पर्यटकीय सम्पदाहरूबाट पनि हामीले लाइभ के जे छ त्यही जस्तो छ त्यसो सचित्र हामीले चाहिँ फर्स्ट ह्यान्ड टुरिस्टको एक्सपिरियन्सेसहरूलाई चाहिँ हामीले एउटा माहौल बनाउने काम गरेका छौँ। यो जुन चाहिँ विदेशीलाई टार्गेट गरेको तापनि त्यो नेपालीहरूले पनि हेरिरहँदाखेरिमा उहाँहरूलाई पनि यसलाई ढुक्कसँग पोखरा घुम्न जान सकिन्छ भन्ने खालको माहौल भएको छ। उनीहरूको आफ्नै मुखबाट उनीहरूको आफ्नो फर्स्ट ह्यान्ड एक्सपिरियन्सेसहरू चाहिँ सेयर गरेका छन्। त्यसले गर्दाखेरिमा चाहिँ बढ्दै बढ्दै गएको छ। अब त्यसबाहेक पनि जस्तै पोखराको कुरा गर्दामा चाहिँ अहिले लेक साइड एरियातिर हामीले रङ रोगन गरेर अलिक होइन मान्छेहरूलाई अझ बढी चाहिँ ठाउँहरू पुग्नलाई सहज होस् भनेर त्यो गरिदिएको छ भनेदेखिमा सिसिटिभी पनि अहिले मजासँग उनीहरूको सुरक्षालाई ध्यानमा राखिकन अपडेट र अपग्रेड गरिदिएको छ लेक साइड एरियामा। अहिले जतिखेर पनि जोसुकै मान्छे आनन्दसँग निर्धक्कसँग त्यहाँ घुम्न सक्छ। सुरक्षा समूह जस्तो बनाइएको छ, जो चाहिँ अब कसैलाई केही परिहाल्यो भने ब्याकअप जस्तो कि सुरक्षा फोर्ससँग समन्वय गर्दै उनीहरूले काम गर्ने भन्ने हिसाबमा अन्तर्राष्ट्रिय पर्यटन बजारमा र राष्ट्रिय पर्यटन बजारमा घुम्ने कन्फिडेन्स चाहिँ बढ्दै गइरहेको देखिन्छ।
दिगो पर्यटन प्रवर्धनका लागि समुदायलाई पर्यटन क्षेत्रमा क्रियाशील बनाउने र पर्यटनको लाभ समेत समुदायले पाउने भएकाले पोखरा र आसपासका क्षेत्रमा दिगो पर्यटनका लागि स्थानीय समुदाय क्रियाशील रहेको बताउँदै पुनः प्रमुख लामिछाने।
लोकल अथवा कम्युनिटीको इङ्गेजमेन्टलाई बढी फोकस गर्नुपर्ने हुन्छ र त्यसबाट हुने एक्टिभिटीहरूबाट आउने रेभेन्यूमा उनीहरूको सेयरको आधारमा डेस्टिनेसन दिगो हुने नहुने भन्ने हुन्छ। अब पोखराको केसमा कुरा गर्दाखेरिमा चाहिँ अब प्रायः जस्तो त्यहीँका स्थानीयहरूले नै होटल रेस्टुरेन्टहरू अथवा विभिन्न टुरिज्म एक्टिभिटिज चाहे त्यो प्याराग्लाइडिङ होस् अथवा ऱ्याफ्टिङका कुराहरू हुन्, धेरैमा मलाई लाग्छ 70% भन्दा माथि चाहिँ स्थानीयहरूको चाहिँ त्यसमा होल्ड छ होइन। त्यो भनेको चाहिँ अब स्ट्रङ कम्युनिटी इङ्गेजमेन्ट नै भनौँ। अनि त्यस पछाडि पर्यटनको प्रत्यक्ष फाइदाहरू उहाँले मजासँग लिन सक्नु भएको छ। नेपाल पर्यटन बोर्ड केन्द्रीय स्तरमा कार्यालय भयो, त्यसभन्दा पछाडिको एकमात्र प्रादेशिक कार्यालय पोखरामै स्थापना गरिदिनु भनेको पनि के हो, we are together with you भन्ने हिसाबमा होइन पोखरा लगायत अब गण्डकी प्रदेश क्षेत्रलाई उच्च प्राथमिकता दिइकन काम गरिरहेको छ।
अब यही बीचमा हामी होटल सङ्घ नेपाल हानका अध्यक्ष विनायक शाहका कुरा सुनौँ। खास गरेर जेनजी आन्दोलन पश्चात पर्यटन क्षेत्रमा परेको प्रभाव र पर्यटन क्षेत्रको पुनरुत्थानका लागि गरिने प्रयासका बारेमा उहाँ भन्नुहुन्छ।
24 गते हाम्रा करिब करिब देशैभरि 10वटा सहरमा 2 दर्जन 24वटा हाम्रा ठुला साना होटल रिसोर्टहरूमा आगजनी, अब तोडफोड, लुटपाट भएको घटनाको तथ्याङ्क हामी कहाँ आइपुगेको छ। त्यसमा चाहिँ झन्डै झन्डै 25 अरबको आर्थिक नोक्सानी भयो भन्ने एस्टिमेट छ। त्यो त अब काठमाडौँको हिल्टन होटलमा नै झन्डै 8 अरबको नोक्सानी छ। यसबाट अब दसैँको मुखमा छ। अब यो घटनाबाट चाहिँ झन्डै झन्डै 2000 हाम्रा कामदार कर्मचारीहरू प्रत्यक्ष प्रभावित हुने देखिया छ। अब अवस्था के छ भन्दाखेरि अब 23-24 गतेको जुन आन्दोलन भयो त्यो चाहिँ त अब एक डेढ दिनमा नै त्यो आन्दोलन नर्मल हुँदै गयो र सँगसँगै अब त्यसको फेरि सामान्यकरण पनि छिट्टै नै भयो नेपालमा। त्यो चाहिँ विश्वले नै हेरिरहेछ। आजको दिनमा जुन पर्यटकहरू अहिले देशमा हुनुहुन्छ, जुन कामको लागि आउनु भएको छ, उहाँहरूले आफूले इच्छा गरेको कामहरू कसैले ट्रेकिङ गरे होला, कसैले राफ्टिङ गरे होला, कसैले अब साइट सिइङ गरे होला, सबैले आफूले इच्छा गरेको अनुसार बिना रोकटोक एकदम राम्रोसँग नै उहाँहरूले काम गर्न सकिरहनु भएको छ। एउटा कुरा। दोस्रो चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यस्तो क्राइसिसको बेलामा बजार मूल्य अत्यधिक अत्यधिक बढ्छ। यसमा हाम्रो नेपालमा त्यो पनि छैन, नर्मल छ, अझ सस्तो पनि भयो होला। पर्यटनहरू अब जसरी हाम्रो जनजीवन सामान्य भएको जस्तै पर्यटन गतिविधि पनि सामान्यकरण सुधार उन्मुख भइ नै सकेको छ। एउटा यो एकदम सकारात्मक पक्ष हो। च्यालेन्जिङ भने चाहिँ कस्तो भन्दाखेरि नेपाल आउन जुन अब सिजनको ठ्याक्कै मुखमा छ, नेपाल आउन जसले बुकिङ गर्नु भएको छ उहाँहरू चाहिँ नेपाल आउने कि नआउने भनेर एकदम त्यसको चाहिँ डिटेलमा अध्ययन गरिरहनु भएको छ। नेपाल आउनु हुन्छ कि हुँदैन, शान्ति सुरक्षाको अवस्था के छ, हामीले गर्न खोजेको कुराहरू गर्न पाइन्छ कि पाइँदैन भनेर त्यो संशय हुनु पनि स्वाभाविक पनि हो। त्यसरी अब हेरिरहेको छ। तर हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि जसरी अहिले नै भनौँ न, अब हनुमान ढोकामा, पाटनमा, भक्तपुरमा जहाँ चाहिँ पर्यटकहरू बढी जानुहुन्छ त्यहाँको गतिविधि के छ त, जो हामी लाइभ देखाइरहेको छौँ अहिले, त्यो नेपाल ह्यासट्याग नेपाल now भनेर नेपालमा त्यो अहिले जे जे भइरहेको छ त्यहाँ पर्यटक पनि हुनुहुन्छ। अब चाडबाडको बेलामा हाम्रो स्थानीय मान्छे पनि त्यतिकै भिडभाड छ। विश्वभरि छरिएका हाम्रो नेपाली एम्बेसीहरू, कन्सुलेटहरू र हाम्रो गैर आवासीय नेपालीको जुन सञ्जाल छ विश्वभरि नै, उहाँहरूसँग पनि हामी नजिकबाट काम गरिरहेका छौँ। त्यसले पनि हामीलाई धेरै नै सहयोग भएको छ। अब हाम्रो राज्यको तर्फबाट नेपाल सामान्य छ, परिवर्तन भयो, नेपाल सामान्य छ। नेपालमा चाहिँ आउने पर्यटकहरूले आफूले खोजेको सेवा सुविधा सबै पाउन सक्नुहुन्छ, हामी तपाईँहरूलाई स्वागत गर्दछौँ भन्ने खालको सन्देश चाहिँ हामीले प्रवाह गर्न पायो विश्वव्यापी रूपमा भने त्यसले पनि हामीलाई धेरै सहयोग पुग्छ भन्ने लाइनमा हामीले काम गरिरहेको छौँ।
प्रकृति र संस्कृतिले सुशोभित नेपालमा पछिल्लो समयमा नयाँ पुस्ताले गरेको आन्दोलनका क्रममा पर्यटन क्षेत्रमा केही क्षति भए पनि सरकारी तथा निजी क्षेत्र मिलेर पर्यटन क्षेत्रको पुनरुत्थानका लागि प्रयासहरू भइरहेका छन्। आशा गरौं आगामी दिनमा नेपालको पर्यटन क्षेत्र पुनः नयाँ लयमा फर्कने नै छ र दिगो पर्यटन प्रवर्धनका लागि हामी सबैले सबै ठाउँबाट योगदान दिउँ। लौ त श्रोता, नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाको प्रस्तुति दिगो पर्यटन प्रवर्धन कार्यक्रम आजलाई यति नै। अर्को महिनाको पहिलो बुधबार आजकै समयमा भेट्ने गरी छुटिन्छौँ। प्राविधिक सहकर्मी मिनर्वा बज्राचार्यसँगै कार्यक्रम संयोजक उद्धव सिंह चुवागढी, सञ्चालन सहकर्मी मुकुन्द भण्डारी र म विद्या चौधरीलाई बिदा दिनुहोस्। हौस् त, नमस्कार।